अहिले यसपालिको दसैँ अथवा चाहिँ चाडपर्व लक्षित जुन समस्याहरू छ त्यसमा जुन मुख्य सचिवले पनि भन्नुभयो र मभन्दा अगाडिका वक्ताहरू डिजी साहबहरूले पनि यो बजारको आपूर्तिका कुराहरू, बजारमा हुने जुन मूल्य वृद्धिका कुराहरू, त्यसपछि त्योसँगै चाडपर्वसँग लक्षित अन्य समस्याहरू जुन कालाबजारीका कुराहरू हुन्छ अथवा चाहिँ कृत्रिम अभाव तयार गरेर एउटा केओस जस्तो किसिमको स्थिति तयार गरेर जुन एउटा समस्याहरू आउने गर्छ, ती कुराहरू पनि एउटा पाटो रहन्छ। प्रहरीले दिनुपर्ने सुरक्षा अपराधसँग जोडिएका कुराहरू, अनुसन्धान कुराहरूमा, शान्ति सुरक्षाको कुराहरूमा। त्यस्तै गरेर अर्को एउटा पाटो के रहन्छ भने यो ट्राफिक अथवा चाहिँ सवारी साधन सबैलाई चाडपर्वको समयमा विभिन्न स्थानमा बाहिर बसेकाहरू कामको हिसाबले, पढाइका हिसाबले, विभिन्न हिसाबले बाहिर बसेकाहरूलाई काठमाडौँ आउने चटारो हुन्छ। त्यस्तै गरेर यहाँ बसेर बस्नेहरूको लागि पनि आफआफ्नो घरहरूमा दसैँ आफन्तसँग दसैँ मनाउने हिसाबले जानुपर्ने अवस्था पनि रहन्छ। र त्यस सन्दर्भमा हेर्दाखेरि हामीहरूले प्रहरीले विशेष गरेर तीनवटा पाटोमा हामीले सुरक्षा व्यवस्था मिलाइरहेको हुन्छ। एउटा शान्ति सुरक्षाको हकमा, दोस्रो कुरा यी सबै कुराहरूलाई सबै कुराहरूको समस्याको हकमा, जस्तो गरेर यसको विपद अथवा इमर्जेन्सी अत्यावश्यक वस्तुहरूको अभावमा अथवा त्यस्ता किसिमका सामानहरूको कारणले कुनै किसिमको इमर्जेन्सी सिचुएसन भयो, आगलागी भयो, कुनै दुर्घटना भयो अथवा त्यस्ता किसिमको अवस्थाहरूमा प्रहरीको रेस्पोन्स टिम क्विक रेस्पोन्स कसरी गर्छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भ अर्को रह्यो भने, अर्को मैले अघि पनि भने ट्राफिकसँग जोडेर सवारी साधनलाई सहज रूपमा सुरक्षित ढङ्गले गन्तव्यसम्म पुर्याउनु पर्ने जिम्मेवारी पनि प्रहरीको जिम्मेवारीभित्र रहन्छ। र यो सन्दर्भमा ट्राफिक प्रहरीले जुन काम गरेर आउँछ, यस सन्दर्भमा विगतको वर्षहरूमा हामीले हेऱ्यौँ भने विशेष गरेर उपत्यकामा र यो दसैँ अथवा चाडपर्व लक्षित अपराधहरूलाई खेलाउँदाखेरि सबभन्दा बढी अब बिस्तारै हेऱ्यौँ भने यो चोरीका घटनाहरू बढ्न थालेको अवस्था रहन्छ। विगतको जुन अपराध तथ्याङ्कलाई हेऱ्यो भने सबभन्दा बढी चोरीका घटनाहरू हुन्छ। त्यसले गर्दा चोरीसँग जोडिएका कुराहरूमा घरहरूमा जुन आफआफ्नो घरमा जुन सामानहरू हुन्छ अथवा घरका ढोकाहरू, झ्यालहरू भयो, बत्ती राख्ने कुराहरू भयो, घर छोडेर हेर्दाखेरि विशेष गरेर डे टाइममा कार्यालयमा सरकारी कर्मचारी अथवा व्यक्तिहरू बाहिर गएको बेलामा दिउँसोको चोरीहरू बढिरहेको स्थिति हुन्छ। त्यसले गर्दाखेरि सुरक्षाकर्मीको अथवा प्रहरीको काम सुरक्षा दिनु पनि हो, तर केही हदसम्म हामीले हेर्दाखेरि, हामीले अनुसन्धान गर्दाखेरि घरधनीहरू अथवा चाहिँ जुन घरमा बस्नुहुन्छ उहाँहरूले पनि केही असावधानी अथवा चाहिँ साधारण कुराहरू गर्नुपर्ने कुराहरू नगरिँदा पनि यस्ता चोरीजन्य कुराहरू चाहिँ बढेको देखिन्छ। जस्तै अब हामीले हेऱ्यौँ भने सामान्य 5-6 हजारमा सिसी क्यामेरा आजभोलि मार्केटमा उपलब्ध छ। एउटा तिन वाटको एलइडी लाइट बाल्दा पनि रातिको समयमा मजाले झलमल्लै चाहिँ उज्यालो हुन्छ। ती कुराहरू राखिदिनु भयो भने पनि इनकेस एउटा त त्यस्तो कुरा छ भने तपाईँको घरमा चोरी हुने सम्भावना कम हुन्छ र चोरी भइहालेको अवस्था पनि ती टेक्नोलोजीको कारणलेबाट यस्ता किसिमका चोरहरूलाई समात्न पनि सहज हुन्छ। र त्यस सन्दर्भमा हामीहरूले विगतमा यस्ता किसिमका विभिन्न एरियाहरूमा हुने जुन चोरी हुने स्थानहरूलाई आइडेन्टिफाई गरेर त्यसमा विशेष किसिमको हाम्रो टोलीहरू, सादा पोसाकको टोलीहरू, युनिफर्म टोलीहरू र सिसी क्यामेराको कभरेजमा आउनेहरूलाई हाम्रो उपत्यका प्रहरी कार्यालयले अहिले झन्डै 5000 प्लस सिसी क्यामेराहरू हाम्रो चाहिँ डोमिनमा छ र हामीले हाम्रो आफ्नो प्रत्यक्ष उसमा चाहिँ डोमिनमा रहेको 5000 प्लस क्यामेरा छ र अन्य निकायहरूसँग पनि जोड्दाखेरि झन्डै थुप्रै यो मुख्य बाटोहरू र यो अन्य सहायक बाटोहरूमा छ। यसरी हामीले त्यो पनि हेरिरहेका छौँ। र अर्को अपराध भनेको लुटपाटका घटनाहरू, जस्तो लुटपाट भनेको ब्याङ्किङ वित्तीय कारोबार हुने स्थानहरू, सुनचाँदीका पसलहरू भएको ठाउँहरू, बजारहरू ठाउँमा लुटपाट हुने सम्भावनाहरू पनि घटनाहरू घटिरहेको हुन्छ। त्यसको लागि पनि हामीले यस्तै गरेर टेक्नोलोजी र म्यानुअल ढङ्गले हामीले निगरानी गरेर राख्ने र त्यस्ता किसिमका ठाउँहरूमा व्यक्तिहरू चाहिँ यो प्रहरी खटाइरहेको अवस्थाहरू पनि छ। अर्को अपराध भनेको यो अनलाइन स्क्याम गरेर अथवा अनलाइनमा विभिन्न किसिमका मार्केटमा अफर गर्ने, सस्तोमा पाइन्छ भन्ने र त्यसबाट पनि अपराध गरेको घटनाहरू पाइन्छ। जुवा तास जस्ता कुराहरू चाहिँ बढेको देखिन्छ। र यो मादक पदार्थ अथवा विभिन्न किसिमको पेय पदार्थहरू, लागु औषधहरू दुर्व्यसनी गर्ने र त्यसले होहल्ला गर्ने, त्यसपछि आएर विभिन्न किसिमका त्यससँग जोडेर सवारी दुर्घटनाहरू बढेको घटनाहरू अथवा चाहिँ त्योसँग जोडेरै विभिन्न किसिमको घरेलु हिंसाहरू बढेको घटनाहरू पनि हामीसँग प्रशस्तै छ। त्यो कुराहरूमा पनि हामीले हेर्नुपर्ने स्थिति छ। र अर्को भनेको यो कृत्रिम अभावको विषयमा मभन्दा अगाडिका वक्ताज्यूहरूले मजाले भनिसक्नु भएको छ, मलाई त्यसमा चाहिँ धेरै व्याख्या गर्नु जरुरी छैन। त्यस्तो गरेर अर्को भनेको समस्या सवारी साधनहरूको हकमा यहाँ अहिले सरोज सर जानुभयो, मलाई उहाँलाई के भन्न मन थियो भने मैले नबुझेको पाटो सायद यहाँहरूले बुझ्नुहुन्छ होला। यसो बस व्यवसायीलाई सोध्यो भने त मेरो पालो 15 दिनमा आउँछ भन्नुहुन्छ उहाँहरूले। मार्केटमा फेरि बसहरू चाहिँ पाइँदैन। कि 15 दिनमा आउने पालोलाई 10 दिनको पालो बनाउन सकिँदैन? यी कुरै मैले बुझिरहेको छैन। एउटा बस व्यवसायलाई सोध्यो भने उहाँहरूले मेरो कहाँ आउँछ र अहिले आउँदैन पालो। त्यसलाई गर्दाखेरि यसलाई हामीले थाहा छैन यो कसरी गर्नुपर्छ। म पनि भर्खरै आएको छु, 1 महिना मात्र भयो उपत्यकामा। यसलाई हामीले यो बुकिङ सिस्टमलाई अनलाइन गरेर त्यसपछि आएर कुनै दिन शुक्रबारको दिनमा बढी चाहिँ यहाँबाट काठमाडौँबाट बाहिर एक्जिट हुने गाडीहरू बढी हुन सक्छ, त्यो दिन बाहिर धेरै गाडी छोडौँ, अथवा चाहिँ आइतबारको दिनमा बढी गाडीहरू चाहिँ काठमाडौँतिर आउने गाडी हुनसक्छ भने त्यो दिन चाहिँ बढी गाडीहरूलाई इन गरौँ। एकचोटि यसलाई चाहिँ वर्कआउट गर्नुपर्ने। हामीले चाहिँ एकातर्फ चाहिँ सवारी साधन एकदम कम गरेर आएको छ, त्यसले गर्दा अहिले फेरि त्यो निजी प्लेटको पनि म आएपछि धेरै गाडीहरूलाई चाहिँ यो कलङ्कित दिटोबाट छुट्ने निजी प्लेटको नम्बर प्लेटलाई कारबाहीको दायरामा ल्यायौँ। अनि उहाँहरूको भनाइ के भने यात्रुले चाहिँ गाडी पाएको छैन, सवारी यो कालो नम्बर प्लेटमा चढ्न पाउँदैन, तपाईँहरू निजीलाई पनि रोकिदिएर नि यात्रुलाई तपाईँहरूले अलमल्ल अलपत्रै पार्ने हो भनेर सोध्नुभयो। त्यसले गर्दाखेरि यो हामीले एकचोटि यो हाम्रो यातायात व्यवसायीहरू जुन हुनुहुन्छ उहाँहरूसँग पनि अलिकति मसिनो ढङ्गले यसलाई चाहिँ साँच्चै वास्तवमा कतिजना एक्जिट हुन्छ, कति आउँछ र हामीसँग बसहरू कति उपलब्ध, त्यसलाई चाहिँ फरक ढङ्गले चाहिँ वर्कआउट गर्नुपर्छ कि मलाई लागेको। यसले गर्दाखेरि पनि हाम्रो अरू समस्याहरू समाधान हुन्छ जस्तो लाग्यो। र अर्को कुरा उहाँहरूसँग मैले कुरा गरेँ, जहिले पनि उहाँहरूले के भन्नुहुन्छ भने सवारी सडक चाहिँ सुरक्षित छैन, सडकमा चाहिँ ठुल्ठुला चाहिँ खाल्डा छन्, यस्तो छ, त्यस कारण सवारी दुर्घटना हुन्छ भन्ने कुराहरू गर्नुहुन्छ। हो, त्यो पनि एउटा पार्ट हो। तर मैले केही समय अगाडि म एसपी रहँदाखेरि मैले यो सवारी ट्राफिकमा मैले काम गरेँ, त्यति बेला मैले एउटा रिसर्च गरेको थिएँ। रिसर्च गर्दाखेरि के हेरेँ भने थुप्रै गाडीहरूको मेकानिकल टेस्ट गरेँ मैले। साँच्चै यो गाडीको चाहिँ के कारणले सवारी दुर्घटना भयो भनेर हेर्दाखेरि 80% गाडी जुन मैले स्याम्पल टेस्ट गरेको कहाँ थियो भने यो फापरबारीबाट जुन बाह्रतिर हेटौँडातर्फ जाने गाडीहरूको हेरेको, त्यसमा चेक गर्दाखेरि 80% गाडीको ह्यान्ड ब्रेक नै ठिक छैन। त्यसको चाहिँ टायरको अवस्था चाहिँ एकदमै त्यो यस्तो घिसिसकेको थियो कि त्यो चिल्लो भएर त्यसको चाहिँ त्यो तारहरू निस्किरहेको अवस्थामा थियो, वाइपर चल्ने अवस्थाहरू थिएन। त्यस्तो चाहिँ मेकानिकल प्रब्लम भएको गाडीहरूलाई मैले चाहिँ चालकलाई सोधेँ, ए भाइ तिम्रो आफ्नो प्यासेन्जरको तिमीलाई लाइफको त तिमीलाई मतलब भएन, प्यासेन्जर र जेसुकै होस् भन्ने भयो, तिम्रो आफ्नो ज्यानको माया त होला नि, यस्तो गाडी लिएर तिमी यो सुमो गाडी चलाएर हिँडिरहेछौ, यस्ता गाडी चलाएर हिँडेछौ, तिमी किन गर्दैन यो कुरामा, तिमीले यो चेन्ज गर्नु पर्दैन, यो टायर चेन्ज गर्नु पर्दैन, यति एउटा ह्यान्ड ब्रेक बनाउनु पर्दैन भनेर मैले कुरा गर्दा कहाँ हजुर साउलाई भने एक यो के भन्छ यो चाहिँ एक यो चाहिँ एउटा पटक जानु, नेक्स्ट टाइम चाहिँ तिमी म गरिदिन्छु, भोलि अर्को पटक गर्छु भनेर उहाँले चाहिँ मान्नुहुन्न भने। त्यस कारणले गर्दा हामीले सवारी धनीहरूलाई पनि राखेर यस्ता कुराहरू यति लापरवाही सडकमा चल्ने सवारी साधनमा एउटा मेकानिकल टेस्ट गरेर जसरी यो गाडी अब फिट छ, फिट टु फ्लाई भन्छ नि, त्यस्तै गरेर फिट टु चाहिँ यो चाहिँ गाडी सवारी साधन गुड्न तयार छ कि छैन, एटलिस्ट हामीले केही मिनिमम कुराहरू, त्यसको एयर प्रेसर ठिक छ कि छैन, टायरको चाहिँ कन्डिसन ठिक छ कि छैन, त्यसमा ह्यान्ड ब्रेक लाग्छ कि लाग्दैन, त्यसको वाइपर चल्छ कि चल्दैन, यी कुराहरू एकदमै नोमिनल कुराहरू चेक गरेर मात्रै उपत्यकाबाट अथवा चाहिँ उपत्यकाबाट बाहिर छुट्ने गाडीहरू गन्तव्यतर्फ जाने गाडीहरूलाई पनि यो गर्नुपर्छ भन्ने मैले त्यति बेला सोच बनाएको छु। र यस सम्बन्धमा मैले अन्य कुनै निकायहरूसँग पनि हामीले वर्कआउट गर्दैछु र यदि यातायात व्यवसायी जुन एसोसिएसन हुनुहुन्छ उहाँहरू पनि मन्जुर हुनुभयो भने हामी चाहिँ यसलाई चाहिँ एउटा कुनै काठमाडौँबाट छुट्ने दुई तिनवटा नाकाहरूमा हामीले यो मेकानिकल टेस्ट गर्ने हामी चाहिँ एउटा पोइन्टहरू राख्छौँ र त्यहाँबाट यी नोमिनल कुराहरू टेस्ट गरेर मात्रै यहाँबाट गाडीहरू छुट्ने व्यवस्था चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा यहाँ सबैको मलाई चाहिँ सहयोग चाहिन्छ, त्यसमा यहाँ सबैसँग मैले त्यो सहयोगको लागि पनि अनुरोध गर्न चाहेँ। र अर्को कुरा यसको विषयमा अब अर्को मैले कुरा गरेँ, यसमा हामीले नाकाहरूमा विशेष गरेर यो भन्सार छलीका, राजस्व छलीको सामानहरू पनि प्रशस्त रूपमा आउने अथवा त्यस्ता किसिमका गलत किसिमको डेट एक्सपायर भएको सामानहरू आउने सम्बन्धमा प्रहरीका विशेष टोलीहरू अहिले चाहिँ सादा पोसाकमा घुमिरहेको छ र यहाँ अहिले जिल्ला प्रशासन कार्यालयसँग यहाँहरूको चाहिँ विभिन्न निकायहरूसँग पनि हामीले समन्वय गरेर ती टोलीहरूले यस्ता स्थानहरूको पहिचान गरेर कारवाहीको दायरामा ल्याउने गरेछ। विगतमा पनि यहाँहरूले हेर्नुभयो भने कोभिडको टाइमहरूमा अन्य बेलाहरूमा पनि थुप्रै यस्ता किसिमका डेट एक्सपायर भएको अथवा चाहिँ त्यस्ता किसिमका अखाद्य अथवा विभिन्न किसिमका चिजहरूमा चाहिँ प्रहरीले समन्वय गरेर कारवाहीको दायरामा ल्याएको अवस्थाहरू छ। त्यस्तै गरेर नाकाहरूमा अहिले यो विभिन्न हाम्रो स्पेसल डग स्क्वाडको टिमहरूबाट तिनीहरूले चाहिँ विभिन्न ठाउँहरूमा यो नाकाहरूमा चाहिँ त्यो चेक जाँच गर्ने क्रमहरू सुरु भइसकेको छ। त्यस्तै गरेर यो चोरी हुने स्थानहरू र विभिन्न महत्त्वपूर्ण स्थानहरू देवी यो मन्दिरहरूमा पनि हामीहरूले विभिन्न किसिमका सादा पोसाकका र युनिफर्म लगाएका टोलीहरू परिचालन गरेका छौँ। त्यसमा पनि सिसी क्यामेराबाट पनि हाम्रो मोनिटरिङ सर्भिलेन्स चाहिँ भइ नै रहन्छ। त्यस्तै गरेर सवारी साधनहरूमा यस्ता बेलाहरूमा अलिक बढी सवारी साधनहरूमा जाने र पब्लिक सवारी साधनमा महिलाहरूलाई विशेष गरेर विभिन्न किसिमको यो यौन हिंसा गर्ने अथवा तिनीहरूलाई चाहिँ संवेदनशील अङ्गहरूमा चाहिँ विभिन्न तरिकाले चाहिँ यो हेरेसमेन्ट गर्ने किसिमको सेक्सुअल हेरेसमेन्टको घटनाहरू पनि बढ्ने हामीसँग त्यो इन्फर्मेसन पनि छ। त्यसमा पनि हामीले सेफ्टी फी अभियान भनेर विगत 5-6 वर्षदेखि उपत्यका प्रहरीले सञ्चालन गरेको छ र दैनिक रूपमा 25-30 जना यस्ता व्यक्तिहरू जसले यस्ता किसिमको सवारी साधनमा गएर महिलाहरूलाई लक्षित गरेर यस्ता किसिमका गर्ने व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउने गरेको पनि म यहाँहरूमा निवेदन गर्न चाहेँ। र त्यस्तै गरेर अर्को पिकेट ड्युटीहरू हाम्रो खटिएको हुन्छ, त्यो पनि हामीले चाहिँ गऱ्यौँ। त्यस्तै अर्को कुराहरू यो विभिन्न स्थानहरूमा यसरी चाहिँ मूल्य बढी लिएर सवारी साधन चलाउनेहरूको लागि पनि हाउमच भनेर एउटा ट्राफिक प्रहरीले एउटा अभियानहरू सुरु गरिरहेको छ। त्यो अभियान पनि हामीले अझ बाक्लो रूपमा यो विशेष कार्यक्रमहरू अगाडि बढाउँछौँ। त्यस्तै गरेर सवारी साधनलाई सहज रूपमा जाने र त्यसको चाहिँ गर्नको लागि हेल्प डेस्कहरू विभिन्न स्थानहरूमा विभिन्न यो बस विशेष गरेर बस पार्क एरियाहरूमा चाहिँ त्यो हामीले चाहिँ राखेका छौँ। र सबभन्दा महत्त्वपूर्ण पाटो म यहाँहरूमा निवेदन गर्न चाहेँ कि प्रहरीलाई यहाँहरूले सूचना दिन जरुरी छ। कहीँ कतै पनि किसिमको अपराध भइरहेको छ अथवा त्यस्ता किसिमका गलत प्रवृत्तिका व्यक्तिहरूसँग केही भइरहेको छ भने त्यसको लागि सूचना दिनुहुनु पनि म यहाँहरूसँग त्यस्ता किसिमका अपराधसँग जोडिएका गलत अथवा चाहिँ कुनै पनि विषयसँग जोडिएको घटनाहरूको विषयमा प्रहरीलाई सूचनाबाट सहयोग गरिदिनु हुनु पनि म यहाँहरूसँग अनुरोध गरेँ। र अर्को महत्त्वपूर्ण पाटो भनेको दसैँ र तिहारमा यो आतिशबाजी र त्योसँग जोडिएका विषयवस्तुहरू पनि आयात हुने र यसबाट आगलागी हुने अथवा त्यस इमर्जेन्सी घटनाहरूको लागि पनि एउटा विशेष स्क्वाडहरू तिनवटै जिल्लामा जस्तो गरेर दसैँ र चाडपर्वमा चाहिँ अरू स्टाफहरू चाहिँ बिदामा जाने र यो इमर्जेन्सी जस्तो गरेर खानेपानी, टेलिफोन, ढल अनि बिजुली यिनीहरूको लागि पनि एउटा सबै कर्मचारी कार्यालयसँग हामी समन्वय गर्छौँ र स्ट्यान्ड बाईको रूपमा प्रहरीसँग रहने गरेर अनि त्यसपछि फायर ब्रिगेडको टिमहरू हाम्रो स्ट्यान्ड बाई रहन्छ, जसले गर्दा आगलागी घटना अथवा त्यस्तो इमर्जेन्सी भयो, सवारी दुर्घटना भयो, विपदका कुनै पनि घटना भयो भने त्यो रेस्पोन्सको रूपमा त्यो क्विक रेस्पोन्स होल टिमको रूपमा हाम्रो उसले काम गर्छ। प्रत्येक जिल्लाहरूमा चाहिँ एउटा एउटा टिम यसरी स्ट्यान्ड बाई रहन्छ सुरु भइसकेपछि। र यसरी यहाँहरूसँग अघि मुख्य सचिवले भन्नुभयो जस्तै उहाँको निर्देशन को रूपमा नेपाल प्रहरीको उपत्यका प्रहरी कार्यालयले मुख्य सचिवबाट भएको निर्देशन 100% हामी अनुसरण गर्छौँ, त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ र यहाँहरूलाई सुरक्षित रूपमा चाडपर्व मनाउनको लागि नेपाल प्रहरीको उपत्यका प्रहरीले कुनै पनि कसर नछोडिकन सुरक्षाको लागि प्रत्याभूति हुने गरेर नेपाल प्रहरी सदैव हर समय यहाँहरूको साथमा रहनेछ। र यसरी कुनै पनि घटनाको विषयमा अथवा ठिक र बैठिकको कुनै पनि कुराहरूमा यहाँहरूको सुझाव, यहाँहरूको सल्लाह हामीहरूको लागि स्वागतयोग्य रहनेछ र यहाँहरूसँग म नेपाल प्रहरी सदैव साथ रहनेछ। यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।